Sky course. आज हाम्रो इलेक्ट्रोस्ट्याटिक्सको part 3, that is Gauss law है। अब लु थालौँ। यदि तपाईँले च्याप्टर 1 र पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने प्लिज त्यो गएर हेर्नु होला। ल आज चाहिँ हामी गस ल थालौँ। अब गस ल भनेको चाहिँ यसले डिल गर्ने भनेको फ्लक्ससँग हो। ओके, फ्लक्स भनेको के हो त्यो त तपाईँलाई थाहा हुनुपर्छ। ओके, त्यो फ्लक्स यसले गस लले डिल गर्छ फ्लक्ससँग। अब क्लास 12मा हामीले यसको धेरैवटा इक्जाम्पल सहित गरिसकेका छौँ क्या। क्लास 12को यदि अलिअलि पनि दिमागमा छ भने you will find it easy. Okay, ल अब थालिदिउँ है त गस ल। अब गस लको बेसिक डेफिनेसन के छ, यहाँ डेफिनेसन लेखिदिएको छु मैले। It states that the flux of a closed surface is equals to 1 upon epsilon naught times the net charge enclosed by the surface. के अरे, के फ्लक्स जुन छ त्यो फ्लक्स के अरे 1 upon epsilon naught times net charge enclosed by the surface. यदि net charge enclosed by the surface rho हो भने के भइहाल्यो, त्यो flux equals to 1 upon epsilon naught times rho, त यो भइहाल्यो rho upon epsilon naught, right. त त्यही मैले यहाँ लेखेको छु। अब यहाँ बिचमा यो कहाँदेखि आयो सर, त त्यो सोध्छौ भने यार फ्लक्स भनेको surface integral of E dE vector ds हो भनेर पहिलाको क्लासहरूमा त हामीले डिस्कस गरिसकेका छौँ, राइट। ओके, ठिक छ। अब त्यसलाई प्रुफ पनि गरौँ न त, किन प्रुफ चाहिँ नगर्ने, यतिकै हुन्छ भनेर त किन मान्ने नि, हामीहरू प्रुफ गरेर हेरौँ न, ठिक छ। अब प्रुफ गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँलाई सोधेँ सलिड एङ्गल भनेको के हो भन्न सक्नुहुन्छ। सलिड एङ्गल भनेको जस्तै यहाँ मनेरी कुनै सर्फेस छ, ठिक छ, यहाँ कुनै सर्फेस छ। अब कुनै एउटा पोइन्टदेखि यो सर्फेसलाई मैले भ्यू, 3D सर्फेसलाई मैले यसरी भ्यू गर्छु भने मेरो यहाँ बन्ने एङ्गल जुन छ त्यो कति भइहाल्छ, solid angle, that is omega. कति अरे, ओमेगा। ओके, अनि यहाँ चाहिँ सानो एङ्गल छ त्यसैले यो कति आइहाल्यो, डी ओमेगा। डी ओमेगाको भ्याल्यु चाहिँ कति हुन्छ अरे, DS cos theta upon R square. के हुन्छ, डी ओमेगाको भ्याल्यु हुन्छ DS cos theta upon R square. र एउटा कुरा याद गर कि सलिड एङ्गलको maximum value can be 4 pi. Maximum value कति हुनसक्छ, 4 पाई हुनसक्छ, ठिक छ। लु यति जानिसकेपछि चाहिँ हामी प्रुफमा जाऊँ। अब कन्सिडर गरौँ एउटा आर्बिट्रेरी सर्फेस, ठिक छ। त्यो सर्फेस जत्रो ठुलो पनि हुनसक्छ, जुनसुकै सेपको हुनसक्छ। अब मैले यहाँ एउटा आर्बिट्रेरी सेपको कन्सिडर गरेको छु। अब त्यसमा पनि त्यो आर्बिट्रेरी सेपमा पनि सरी ओके, त्यो आर्बिट्रेरी सेपमा पनि मैले एउटा सानो सर्फेस लिएँ। ओके, सानो सर्फेस लिएँ डिएस, जुन मैले यहाँ लेखेको छु, सानो सर्फेस लिएँ डिएस, ठिक छ। अब यो यसले इन्क्लोज गरेको चार्ज मानौँ, त्यो पुरै सर्फेसले इन्क्लोज गरेको चार्ज यहाँ कति छ, क्यू छ भनेर मानौँ। के छ, क्यू छ भनेर मानौँ। ओके, के छ भनेर, क्यू छ भनेर मानौँ। अब यो पोइन्टमा त्यो चार्ज लोकेटेड छ भनेर मानौँ। अब त्यसो भए यो पोइन्टदेखि यो पुरै सर्फेसमा फ्लक्स जान्छ हेर्छौँ भने यहाँ बनेको एङ्गल के भइहाल्छ मेरो, will be d omega, that is मेरो के एङ्गल, सलिड एङ्गल। ओके, ठिक छ। अब यहाँबाट यो एरियाको नर्मल कम्पोनेन्ट भइगयो एन्ड यतातिर के जान्छ त हाम्रो ई भेक्टर छ। ओके, र ई भेक्टर र नर्मल कम्पोनेन्ट अफ एरिया भेक्टरको बिचको एङ्गल कति छ, थिटा छ। Okay, very good. अब त्यसपछि अब हामीलाई थाहा छ नि कि फ्लक्सको भ्यालु के भइहाल्छ। फ्लक्स भनेको के हो, फ्लक्स भनेको इडिएस हो, हामीलाई त यो थाहा छ। अब मैले यहाँ के लेखेँ, डी फाइ मतलब सानो, यो एङ्गलमा त सानो फ्लक्स आउँछ नि त, सानो फ्लक्स के भइहाल्छ, ई इन्टु डिएस भइहाल्छ, राइट, ई इन्टु डिएस भइहाल्छ। अब इडिएस भइसकेपछि त्यसलाई मैले ई डट डिएस छ, डट प्रोडक्ट भनेको इडिएस कस थिटा आइगयो। Okay, very good. त्यसपछि अब यसलाई मैले इन्टिग्रेट गरेँ भने डी फाइ त मेरो सिधै फाइमा चेन्ज भइहाल्यो। ओके, यसलाई इन्टिग्रेट गर्ने बित्तिकै फाइमा चेन्ज भयो। अब जब म यसलाई इन्टिग्रेट गर्छु, ओके, जब म यसलाई इन्टिग्रेट गर्छु तब मेरो कुरा हेर, यसलाई इन्टिग्रेट गर्नको लागि म के गरेँ, मेरो के छ, इडिएस कस थिटा छ नि, त म ईलाई बाहिर निकालेर यहाँ के लेख्छु, डिएस कस थिटा लेख्छु र आर स्क्वायरले डिभाइड पनि गर्छु, आर स्क्वायरले मल्टिप्लाई पनि गर्छु। त आर स्क्वायरले मैले यहाँ डिभाइड मल्टिप्लाई पनि गरेँ, डिभाइड पनि गरेँ र ईलाई ई र आर स्क्वायरलाई बाहिर निकालेर यसलाई भित्र यति राखेँ। अब मलाई भन, मैले अघि भनेको थिएँ that D ओमेगाको भ्याल्यु के हुन्छ, डी ओमेगाको भ्याल्यु हुन्छ DS cos theta upon R square हुन्छ भनेर भनेको थिएँ।
ओके, त त्यही DS cos theta upon R स्क्वायरलाई मैले यहाँ डी ओमेगाले रिप्लेस गरिदिएको छु। अब इन्टिग्रेसन अफ के छ यहाँ? डी ओमेगा छ। त्यो इन्टिग्रेसन अफ डी ओमेगा भनेको डी ओमेगाको म्याक्सिमम भ्यालु कति होला त? यो म्याक्सिमममा इन्टिग्रेसन कतिसम्म हुनसक्छ? फोर पाईसम्म। त्यसको आन्सर फोर पाई नै आउला म्याक्सिमम। म्याक्सिमम त्यसको फोर पाई लियौँ भने के आउँछ हाम्रो? Four pi r square E। अनि ई भनेको त मेरो के हो? Q upon four pi r square epsilon naught हो, राइट? त त्यो ईको ठाउँमा मैले के लेखेँ? Q upon four pi r square epsilon naught। अब four pi r square epsilon naught, यो र यो काट्यो, which is के आयो हामीनिर? क्यु अपन एप्सिलन not आयो। ओके, त which was अब यो आर्बिट्रेरी सर्फेसमा मैले क्यु चार्ज मात्र थियो भनेको थिएँ, त्यसैले मेरो के आयो यहाँ? क्यु आयो। यदि मैले धेरैवटा चार्ज लिएको थिएँ, सबै चार्ज होइन, नेट चार्ज कन्टेन्टलाई रो मानेको थिएँ भने रो हुन्थ्यो। ओके, त त्यसपछि के आयो भने हामीले एक्ज्याक्टली चाहिँ भ्याल्यु फाइ इक्वल्स टु के आइहाल्यो? क्यु अपन एप्सिलन not आइहाल्यो। के आइहाल्यो? Q upon epsilon naught, which was the Gauss law है। यही हो नि त गस ल भने, राइट? ओके, त्यसपछि के आयो त हामीले? Flux of a body is net charge content upon permeability in के? फ्री स्पेस, सरी, पर्मिएबिलिटी होइन, permittivity in free space। Okay, very good। अब यसपछि हामी जाऊँ के? Poisson's equation of electric field। What? Poisson's equation for electric field। अब Poisson's equation of electric field के डिराइभ गर्नु पर्यो? डिराइभ गर्नु पर्यो rho upon epsilon naught plus del square E is equals to zero हुन्छ भनेर डिराइभ गर्नु पर्यो। ओके, ठिक छ, ठिक छ। अब इलेक्ट्रिक भेक्टर र भेक्टर पोटेन्सियल, ठिक छ, पोटेन्सियल र इलेक्ट्रिक भेक्टर, यो दुइटाको बिचमा एउटा रिलेसन हुन्छ, that is E is equals to negative gradient of V। के अरे? Negative gradient of electric field is negative gradient of potential। त E equals to minus del V। फेरि डेल र भीको बिचमा केही साइन छैन, त्यसैले हामीले यसलाई ग्रेडियन्ट पढ्यौँ है। डट साइन हुन्थ्यो भने हामी यसलाई के पढ्थ्यौँ? डाइभर्जेन्स पढ्थ्यौँ। यदि के हुन्थ्यो, अब डट हुन्थ्यो भने डाइभर्जेन्स, क्रस हुन्थ्यो भने कर्ल पढ्थ्यौँ। अब यहाँ केही छैन, त्यसैले हामी के पढ्दैछु? ग्रेडियन्ट पढ्दैछु। ओके, अब मनेर के आइहाल्यो त? अब मनेर E equals to minus del V भनेर मलाई थाहा भइसक्यो। ओके, ल ठिक छ। अब म इलेक्ट्रिक फिल्डको ग्रेडियन्टलाई यसरी लेख्न सक्छु, सरी, इलेक्ट्रिक फिल्डको म यहाँ ग्रेडियन्ट निकालिदिन्छु है त। Del dot E vector is equals to, अब यहाँ हेर, इलेक्ट्रिक फिल्डको ग्रेडियन्ट भनेको के हो भन त मलाई। मैले के भनेको थिएँ? ग्रेडियन्ट सरी, डाइभर्जेन्स पढाउँदाखेरि divergence of a vector is equals to के भनेको थिएँ? फ्लक्स पर युनिट भल्युम भनेको थिएँ। याद आयो कि? मैले पढाएको छु यो कुरा, that electric फिल्डको अथवा कुनै पनि भेक्टर फिल्डको डाइभर्जेन्स भनेको के भइहाल्छ? फ्लक्स पर युनिट भल्युम भइहाल्छ। अब भल्युम यदि मेरो 1 युनिट छ भने, भल्युम यदि 1 युनिटको छ भने कुनै पनि भेक्टरको मेरो डाइभर्जेन्स फ्लक्सको बराबर आइहाल्छ, राइट? फ्लक्सको बराबर आइहाल्छ। अनि अहिले भर्खर हामीले गस लबाट फ्लक्सको भ्याल्यु के लेख्यौँ? गस लबाट फ्लक्स फाइको भ्याल्यु लेख्यौँ, रो अपन एप्सिलन not लेख्यौँ, राइट? राइट र wrong? Right. Q upon epsilon naught prove गऱ्यौँ, तर गस लले त रो अपन एप्सिलन not भनेको थियो नि त। ओके, त मैले यहाँ directly E dot del dot E vector is equals to मैले रो अपन एप्सिलन not लेखिदिएँ। मैले यो किन लेखेँ रो अपन एप्सिलन not? किनभने फ्लक्स हुन्छ नि त, यो भनेको फ्लक्स हो, which is equals to flux लेखिदिएँ नि त है। अब मनेर छ डेल डट ई भेक्टर। अब मलाई थाहा छ डेल डट, म ई भेक्टरलाई नेगेटिभ ग्रेडियन्ट अफ भी लेख्न सक्छु। डेल डट ई भेक्टर छ त बाहिर डेल डट जस्ता गरेर राखेर ईलाई नेगेटिभ ग्रेडियन्ट अफ भी लेख्न सक्यो, सेम सक्यो। ओके, तब यो डट, यो जुन डट प्रडक्ट छ, यो र यो डट प्रडक्ट भयो भने, राइट, यो र यो डट प्रडक्ट भयो भने यो D delta dot delta which is equals to delta square। त यसको ठाउँमा आइहाल्यो डेल्टा स्क्वायर, यो आइहाल्यो यति। त यहाँबाट के आइहाल्यो हेर त, minus delta square E equals to rho upon epsilon naught। यो उता गएर तिम्रो यो यता गएर तिम्रो पोजिटिभ भइहाल्यो। त rho upon epsilon naught equals to delta square E equals to zero, which is our Poisson's equation। र यदि तिमीहरूलाई इक्जाममा "State the Gauss divergence theorem in differential form" भनेर सोध्यो भने चाहिँ, Gauss divergence theorem in differential form, Gauss theorem in differential form सोध्यो भने त्यो चाहिँ पोइजन्स इक्वेसन नै सोधेको, जुन चाहिँ हाम्रो के हो? Rho upon epsilon naught plus delta square E equal to zero हो। गुड, भेरी गुड, ठिक छ। अब फर इक्जाम्पल कुनै एउटा फिल्ड छ, सर्फेस छ जसमा चाहिँ चार्ज नै छैन क्या। अब जसमा चार्ज नै छैन भने, चार्ज छैन भने यो त जिरो हुने भइगयो, del rho upon epsilon naught त अप्रोक्सिमेटली आरामले जिरो हुने भइगयो। अनि अर्को के रह्यो त? डेल्टा स्क्वायर ई भेक्टर कति भइहाल्छ हाम्रो? जिरो भइहाल्छ। यो जुन छ delta square E equal to zero, यसलाई हामी भन्छौँ Laplacian equation for electric field. Very good, ठिक छ, गस ल भइसक्यो। अब एप्लिकेसन अफ गस ल हेरिहालौँ। एप्लिकेसन अफ गस ल चाहिँ हाम्रो सिलेबसमा दुईटामा दिएको छ, एउटा हलो स्फियरको लागि र अर्को हलो स्फियरको लागि र अर्को सलिड स्फियरको लागि। हलो स्फियर भनेको जुन स्फियर जसको भित्र खाली छ, फर इक्जाम्पल फुटबल। अनि सलिड स्फियर भनेको अब मेटालिक बल भन न, मेटालिक बल जुन मेटलले बनेको पुरै गोलो बल छ भने त्यो सलिड स्फियर भइहाल्यो। ओके, त हलो स्फियरको लागि मैले के गरेको छु, अब हलो स्फियरको लागि एउटा निकाल्नु पर्यो आउटसाइड, एउटा निकाल्नु पर्यो अन the surface, एउटा निकाल्नु पर्यो अन इनसाइड। ओके, त अब हलो स्फियर छ। ओके, let us अब इमेजिन अ हलो स्फियर, ठिक छ। एउटा हलो स्फियर हामीलाई दिएको छ, ओके, जसको माथि चार्ज, अब हलो स्फियरको त माथि मात्रै चार्ज हुन्छ, भित्र त चार्ज हुँदैन नि त। अब ए भाइ भित्र त खाली छ, एयर छ, त चार्ज कहाँ मात्रै हुने भयो? माथि सर्फेसमा मात्रै हुने भयो। त यो व्हाइट कलरको जुन छ यो चाहिँ के हो? मेरो स्फियर हो, जुन चाहिँ के छ? हलो छ, ठिक छ। अब मलाई पी पोइन्टमा के निकाल्नु पर्ने? पी पोइन्टमा निकाल्नु पर्ने छ पोटेन्सियल कति छ यसको कारणले है। अब पी पोइन्ट निकाल्नु छ, अब के थ्योरम लगाएर त गस ल लगाएर निकाल्नु छ अरे। त गस ल त कुनै एउटा सर्फेसमा हुन्छ नि त। त्यसको लागि म के गर्छु भने एउटा यहाँ इमेजिनेरी गसियन सर्फेस मानिदिन्छु, राइट, सर्कुलर म्यानरमा पी पोइन्टसम्मको, मतलब यो स्फियरको सेन्टरदेखि यो पी पोइन्टसम्मको रेडियसलाई आरलाई रेडियस मानेर एउटा म सर्कल इमेजिन गर्छु, which will be my Gaussian surface. Okay, very good, which will be my Gaussian surface. अब त्यति भइसकेपछि चाहिँ अब यसलाई यो हेरिसकेपछि अब मलाई भन, म यहाँ गस ल लगाइदिन्छु त सिम्पली मेरो इडिएस, सरी गस लले के भनेको छ? Flux equals to rho upon epsilon naught. यदि चार्ज एउटा मात्र छ, क्यू छ भने Q upon epsilon naught. Okay, त अब फ्लक्स भनेको त मेरो यो पनि हो नि त, इडिएस पनि हो, सर्फेस इन्टेग्रल। त ओके, त मैले यहाँ के लेखिहालेँ, यो भनेको flux equals to Q upon epsilon naught, so surface integral of EdS equals to Q upon epsilon naught. Very good, यहाँसम्म ठिक छ। त्यसपछि के आइहाल्यो, अब ई त बाहिर निकालिहाल्यो, किनभने इलेक्ट्रिक फिल्ड यहाँ कन्सटेन्ट भइहाल्यो। त E equal to surface integral of ds equals to Q upon epsilon naught. अब मलाई भन, मैले सर्फेस गसियन सर्फेस यो मानेको छ, ठिक छ। अब यो कति ठुलो हुनसक्छ त इन्टिग्रेसन, यसको सर्फेस एरिया, सर्फेस कति एरिया कति हुन्छ भन त, यसको सर्फेस एरिया कत्रो हुनसक्छ? अरे भाइ स्फियर हो, स्फियरको surface area obviously 4 pi r square हुन्छ। ओके, are मैले यो आर लिँदैछु त यो भइहाल्यो 4 pi r square E into, अब यसको integration 4 pi r square आइहाल्यो, त E into 4 pi r square equal to Q upon epsilon naught. So यहाँबाट मैले ईको भ्यालु कति आइहाल्छ त, E equal to Q upon 4 pi r square epsilon naught आइहाल्छ। ओके, सो यहाँबाट के जान पाइयो भने, थाहा पाइयो भने कि यदि कुनै हलो स्फियर छ र त्यसको आर डिस्टेन्समा पी पोइन्टमा यदि मलाई के निकाल्नु छ, पोटेन्सियल निकाल्नु छ भने म के गर्छु, त्यसलाई त्यो ए सरी इलेक्ट्रिक फिल्ड निकाल्नु छ भने त्यो के भइहाल्छ मेरो electric field equals to Q, electric field equal to Q upon 4 pi r square epsilon naught भइहाल्छ। Okay, very good. अब त्यसपछि अब मानौँ अब if the point is on the surface, अब यो पोइन्ट यहाँ नभइकन अन the surface थियो अरे, अन the surface थियो भने अरे भाइ यो स्फियरको रेडियस डिस्टेन्समा थियो, यदि यो पोइन्ट यहाँ नभइकन यहाँ थियो भने, पी पोइन्ट यहाँ थियो भने त यो क्यू भइहाल्यो, यहाँदेखि सेन्टरसम्म डिस्टेन्स यो यसको रेडियस भइहाल्यो, यो पी पोइन्ट यहाँ आइहाल्यो सर्फेसमा। अब त्यस्तो भयो भने त यो आर घटेर कति भयो त क्यापिटल आर भइहाल्यो, सो त्यही आरको ठाउँमा क्यापिटल आर आइहाल्यो। ओके गुड, त हलो स्फियर पनि भयो। अब हलो स्फियरको यदि के छ, भित्र छ अरे, अरे भाइ जब भित्र छ भने तिम्रो क्यूको भ्याल्यु नै जिरो छ क्या, राइट? के को भ्याल्यु, क्यूको भ्याल्यु नै जिरो छ नि त। हलो स्फियरको भित्र त कुनै पनि इलेक्ट्रिक फिल्ड प्रेजेन्ट नै हुँदैन नि त, राइट? अब कुनै पनि इलेक्ट्रिक फिल्ड तिम्रो प्रेजेन्ट नै भएन भने त तिम्रो ईको भ्याल्यु कति आइहाल्छ, जिरो आइहाल्छ inside the hollow sphere. Okay, outside भयो Q upon 4 pi r square epsilon naught, on the surface भयो Q upon 4 pi capital R square epsilon naught र इनसाइड भयो जिरो।
ओके, अब सलिड स्फियरको लागि पनि हेरिहालौँ न त, किन सलिड स्फियरलाई चाहिँ किन नहेर्ने, राइट? अब सलिड स्फियरको हेर्दाखेरि चाहिँ कुरो के आउँछ भने नि, सलिड स्फियर हेर्छौँ भने त्यसको भित्र पनि माल मटेरियल त छ, खाली त छैन अघि जस्तो। अब सलिड स्फियरको भित्र पनि माल मटेरियल छ भने it means भित्र पनि त्यसको के छ? चार्ज छ। त्यसको भित्र पनि चार्ज छ भने, राइट, अब नेट चार्ज कन्टेन्ट कति भयो त? Net charge content per unit volume भयो तिम्रो net charge Q upon volume। अब भल्युम कति हो त? My bad. Okay, volume कति हो? Surface 4/3 pi r cube यो हुन्छ भल्युम। अब लाऊँ न त यसमा गस ल लगाइदिउँ। गस ल लाउनुभन्दा अगाडि चाहिँ, ओके, गस ल लाउनुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला एउटा स्फियर कन्सिडर गर्ने, and this sphere is not hollow, this sphere is what? भरिएको। It means it's a solid sphere. Okay, जसको रेडियस कति छ? क्यापिटल आर छ। ओके, अनि त्यो कुन जुन पोइन्टमा इलेक्ट्रिक फिल्ड निकाल्नु पर्ने त्यो पोइन्ट यसको सेन्टरदेखि आर डिस्टेन्स टाढा छ। ओके, अब त्यसो भए यो पी पोइन्टमा के मान्नु पर्यो? एउटा गसियन सर्फेस मान्नु पर्यो, किनभने बिना गसियन सर्फेसको गस ल त लाउनै मिल्दैन, राइट? Good, very good. अब मलाई भनिदियो, यहाँ हेर त, यहाँ अघि यो वाला हेर त, rho equals to net charge content upon volume हो नि त। चार्ज कति आइहाल्यो? रो इन्टु भल्युम आइहाल्यो, राइट? के आइहाल्यो? रो इन्टु भल्युम आइहाल्यो। अब यहाँ हेर, मलाई मनेरी गस ल के छ? इडिएस यानि कि flux equals to Q upon epsilon naught छ। अनि क्यू भनेको मेरो यहाँ कति हो? रो इन्टु भी हो, राइट? त rho into V, rho into V नै हो यो। भीको ठाउँमा चाहिँ अब भल्युम के भइहाल्छ? 4/3 pi r cube भइहाल्छ। त्यही भीको ठाउँमा 4/3 pi r cube आएको। अनि त्यसपछि अब यो सर्फेसलाई इन्टिग्रल, अब ई त बाहिर निस्किहाल्यो। अनि यो डिएसको इन्टिग्रल गर्दा अब यो फिगरमा हेर्छौँ भने यो त यहाँदेखि यहाँसम्मको डिस्टेन्स are छ, त यो गसियन सर्फेसको एरिया कति आइहाल्छ? एरिया आउँछ 4 pi r square, surface area, right? 4 pi r square area आयो। त्यसैको ठाउँमा यो डिएसको इन्टिग्रल भइहाल्यो 4 पाई आर स्क्वायर। अब 4 पाई 4 पाई क्यान्सल, त हामीले इलेक्ट्रिक फिल्डको भ्याल्यु कति आइहाल्यो? Rho r cube upon 3 epsilon naught r square। Good, well and good, ठिक छ। के भयो त? ठिकै छ नि त। अब तर त्यो पोइन्ट अब बाहिर छैन अरे। अब पोइन्ट कहाँ आइहाल्यो? यहाँदेखि यो जुन फिगर छ, यो फिगरमा हेर, यो पोइन्ट यहाँ छैन, अब यो पोइन्ट यहाँ छ। अरे भाइ, यो पोइन्ट यहाँ छ भने यो आर डिस्टेन्स टाढा छ। त आर डिस्टेन्स टाढा छ भने यसको ठाउँमा तिमी यो स्मल आरको ठाउँमा तिमी के हालिदियौ? Rho r cube upon 3 epsilon naught r square। त यो क्युब यो स्क्वायर काटिन्छ, जसले गर्दाखेरि तिम्रो rho r upon 3 epsilon naught आउँछ। ओके, त त्यो पनि भयो। Good, very good. अब अर्को टर्म के छ? Inside the solid sphere. अब हेरिहालौँ ल, इनसाइड the के सलिड स्फियर। अब इनसाइड the solid स्फियरमा बुझ्नुपर्ने कुरो के हो हेर। सलिड स्फियर बाहिर छ, अब गसियन सर्फेस हाम्रो चाहिँ भित्र हुन्छ, कसरी त्यो हेरौँ है। अब यो मेरो के हो? यो बाहिरको मेरो के हो? It's my solid sphere. तर मेरो पोइन्ट कहाँ छ? पोइन्ट is internal. के कहाँ छ पोइन्ट? इन्टर्नल छ। अब यहाँ कुरो के बुझ्नु पर्यो भने अब हलो स्फियरको त भित्र पनि चार्ज हुन्छ, बाहिर सर्फेसमा पनि चार्ज हुन्छ, राइट? भित्र पनि चार्ज छ, बाहिर पनि चार्ज छ। अब त्यस भए म यहाँ जुन पी पोइन्ट छ, त्यो पी पोइन्टको अराउन्ड त्यसलाई मैले सर्कुलर मानेर एउटा के बनाइहालेँ? गसियन सर्फेस मैले बनाइहालेँ, राइट? अब गसियन सर्फेस मानिहाल्नु, यो गसियन सर्फेस जुन छ, यो गसियन सर्फेसभित्र चार्ज कति एलोकेटेड छ त, कति लुकेको छ गसियन सर्फेसभित्र चार्ज, त्यो निकाल्नको लागि अब मलाई गसियन सर्फेसको भल्युम भनिदेऊ। गसियन सर्फेसको भल्युम यदि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको डिस्टेन्स are छ भने भल्युम भइहाल्छ, सरी भल्युम यही त हुन्छ त, 4/3 pi r cube भइहाल्छ हामीनिर भल्युम, राइट? त त्यस भए अब चार्ज, यसको चार्ज कति भइहाल्छ त? रो पर युनिट भल्युम जुन तिम्रो 4/3 pi r cube of the whole sphere छ, त्योसँग यदि मैले यसको मल्टिप्लाई गरिदिएँ भने, त्योसँग मैले यतिको मल्टिप्लाई गरिदिएँ भने मेरो यतिको लागि कति चार्ज छ त्यो आइहाल्छ। त यतिमै मेरो कति आइहाल्यो? रो इन्टु सरी रो चार्ज भनेको rho upon 4/3 pi r cube into 4/3 pi small r क्युबसँग मैले मल्टिप्लाई गरेँ भने यति भल्युमकोमा मेरो कति चार्ज छ त्यो आउँछ, राइट, गुड। जुन मेरो आयो rho R cube upon capital R cube, ठिक छ, ओके। अब सेम गसियन सर्फेसमा तिमी के लगाइदेऊ, EDS is equals to Q upon epsilon naught लगाइदेऊ, ठिक छ। अब इडिएस भइसकेपछि E into four pi R square आयो, किनभने ए भाइ यसको एरिया त अघिदेखि सर्फेस एरियाको भ्यालु कति भन्दैछु, फोर पाई are square भन्दैछु। अब त याद आइसक्नु पर्ने त अब छ, ठिक छ। अनि क्यूको भ्यालु मैले अहिले भर्खर निकालेँ rho R cube upon capital R cube। अब rho R cube upon capital R cube, अनि तल एप्सिलन not पनि छ, त्यो तल नै रह्यो, ठिक छ। यो यति आइहाल्यो। अब यसलाई यता गएर डिभाइड गरेर त तिम्रोनिर के आइहाल्छ, एप्सिलन इक्वल्स टु, अब यो आर क्युब छ, यो आर स्क्वायर छ, त यो र यो काटेर यहाँ आर मात्र बच्छ, त E equals to rho R upon epsilon naught R cube, अनि फोर पाई पनि त छ। ल यति आइहाल्छ तिमीले, which is inside the solid sphere। Easy peasy पाराले हामीले च्याप्टर झन्डै सक्न लाग्यौँ है। अब अर्को छ Gauss law for infinite cylindrical wire। हलोको लागि पढ्यौँ, ठिक छ, हलो सर्फेसको लागि पढ्यौँ, त्यसपछि अर्को कुन सर्फेसको लागि पढ्यौँ, सरी हलो स्फियर, अनि त्यसपछि सलिड स्फियर, यो दुइटैको लागि पढिसक्यौँ। अब के छ हाम्रो गस ल फर इन्फाइनाइट, एकछिनमा ब्राइटनेस अलिकति बढाइहाल्छु तपाईँहरूको लागि सजिलो हुन्छ। ल, Gauss law for long infinite cylindrical wire, okay। ल अब लङ इन्फाइनाइट सिलिन्ड्रिकल वायर छ मसँग, अरे कत्रो ठुलो छ मलाई थाहा छैन यार, है लम्बाइ लम्बा हुन दिएन, केही फरक पर्छ र हामीसँग के छ त सिलिन्ड्रिकल वायर छ, ओके। त सिलिन्ड्रिकल वायर छ भने त्यो अभियसली सिलिन्डर सेपकै हुन्छ नि त यार बाबा। ल सिलिन्डरमा तिमी अब कतिवटा एकचोटि हेर्छौ भने कतिवटा सर्फेस हेर्न सक्छौ हेर त, कतिवटा हेर्न सक्छौ, एउटा यो सर्फेस भइगयो, ए यहाँ हेर त एउटा सर्फेस 1, अर्को सर्फेस 2, अब यो जुन यहाँ जुन ल्याटरल सर्फेस एरिया छ त्यो तिम्रो कति भइहाल्छ, सर्फेस नम्बर 3 भइहाल्छ, ओके। ठिक छ यहाँसम्म, ठिक छ, thank you so much, यहाँसम्म भेरी गुड, यति छ। अनि त्यसपछि अब त्यसपछि हेर त यो सर्फेसको नर्मल कम्पोनेन्ट यता, यो सर्फेसको नर्मल कम्पोनेन्ट यता, त्यसो भए अब यहाँ जुन इलेक्ट्रिक फिल्ड प्रड्युस भयो त्यो यता, अनि यहाँ जुन इलेक्ट्रिक फिल्ड प्रड्युस भयो त्यो यो डाइरेक्सनमा। अब दुइटै अपोजिट डाइरेक्सनमा भइसकेपछि, अब इक्वल एन्ड अपोजिट भइसकेपछि they both cancels each other। त यो सर्फेसको काम रहेन, यो पनि सर्फेसको काम रहेन in electric field, in terms of electric field रह्यो कसको, ल्याटरल सर्फेस एरियाको काम। अब ल्याटरल सर्फेस एरियाको काम अब सेम अघि जस्तै आर्बिटरी सेपको थियो, त्यसमा मैले एउटा सानो एरिया कन्सिडर गरेको थिएँ, त्यसमा पनि मैले एउटा सानो एरिया कन्सिडर गरेँ जसको डाइरेक्सन, जसको यो के भन्छ त्यसलाई पर्पेन्डिकुलर कम्पोनेन्ट अथवा जसको नर्मल कम्पोनेन्ट डिएस यस्तो छ। Okay, very good, thank you so much, ठिक छ। अनि यसको यो जुन सिलिन्डर छ यसको हाइट अलि सानो कम्पोनेन्ट हुँदाखेरि कति छ, एच छ भनेर मानौँ, ओके। अनि एउटा चिज कन्सिडर गरौँ कि लेट यसको लिनियर चार्ज डेन्सिटी चाहिँ कति छ, ल्याम्डा छ भनेर कन्सिडर गरौँ, ठिक छ। त्यसो भए यसको नेट चार्ज कन्टेन्ट कति आइहाल्छ, नेट चार्ज कन्टेन्ट आउँछ ल्याम्डा इन्टु यो हाइट एच छ नि त, ल्याम्डा इन्टु एच आइहाल्छ। त्यही मैले यहाँ net charge content equal to के लेखेको छु, ल्याम्डा इन्टु एच लेखेको छु, ओके। अब लगाइदिउँ गसियन ल, गस सर्फेस, ए सरी गस ल, सर्फेस हामीसँग छँदैछ, त गस ल लगाउँछ भने के आइहाल्छ, EDS is equals to Q upon epsilon naught लाउँछौ, त इडिएस ई इन्टु अब यसको एरिया, यो लेटरल सर्फेसको, यो जुन लेटरल सर्फेस छ तिमीसँग त्यसको एरिया, त सिलिन्डरको लेटरल सर्फेस निकाल्ने फर्मुला हुन्छ 2 पाई आरएच, राइट। त यसकै ठाउँमा कति आइहाल्यो, 2 पाई are into H हो, यो एक्स होइन, यो इन्टु है, इन्टु एच, राइट। अनि क्यू भनेको मेरो कति, ल्याम्डा एच, ए अब net charge content, right, Q upon अनि एप्सिलन not. त्यसो भए ई को भ्याल्यु मैले कति आयो, lambda h upon 2 pi r h epsilon naught, h h will cancel each other and here will remain lambda upon 2 pi r epsilon naught। त यो के को भनेर डेफिनेसन आइहाल्यो, यो डेफिनेसन आइहाल्यो Gauss law for long infinite cylindrical wire। Good, well and good, ठिक छ, ठिक छ, thank you. अब त्यसपछि अब इलेक्ट्रिक डाइपोल, अब इलेक्ट्रिक डाइपोल त यो च्याप्टरमा छँदै छैन नि त, त्यो त नेक्स्ट च्याप्टरमा छ। It means our chapter number 1 is completed, ठिक छ। तिनवटा पार्टमा भयो यो। पार्ट नम्बर 1मा हामीले डिल गऱ्यौँ ग्रेडियन्टको बारेमा पढ्यौँ, डाइभर्जेन्सको बारेमा पढ्यौँ, कर्लको बारेमा पढ्यौँ, त्यसपछि ग्रिन्स, त्यसपछि थ्योरमहरू पढ्यौँ। थ्योरम के थियो? पार्ट टूमा हामीले थ्योरमहरू पढ्यौँ। कुन कुन थ्योरम थियो हामीसँग? स्टोक्स थ्योरम थियो, ग्रिन्स थ्योरम थियो अनि गस डाइभर्जेन्स थ्योरम थियो, राइट। अनि आज अर्को च्याप्टरमा हामीले पढ्यौँ गस ल पढ्यौँ, पोइजन्स इक्वेसन पढ्यौँ, ल्याप्लेसियन इक्वेसन पढ्यौँ, त्यसपछि गस ललाई अप्लाई गर्न पढ्यौँ, राइट। अनि सिलिन्ड्रिकल वायरको लागि गस ल कसरी अप्लाई गर्ने त्यो पढ्यौँ, सलिड स्फियरको लागि गस ल कसरी अप्लाई गर्न सकिन्छ त्यो पढ्यौँ, अनि त्यसपछि हलो स्फियरको लागि कसरी अप्लाई गर्न सकिन्छ त्यो पढ्यौँ। ओके, अब यो सबैको एसएस लिइहाल, स्क्रिनसट लिइहाल। ओके, ल सबैको स्क्रिनसट लिइहाल है, नोट बनाउनु छ भने। ल ठिक छ, ठिक छ। यहाँ पनि अब यसलाई म अलिकति तिमीहरूको लागि सानो पारिदिन्छु। ल एसएस लिइहाल, स्क्रिनसट डन, गुड। एसएस लिइहाल, स्क्रिनसट डन, गुड। फेरि स्क्रिनसट लिइहाल यसको गसियन लको, डन, ठिक छ। अनि यो गस ल पछि चाहिँ तिमी पोइजन्स इक्वेसन गर्नु ल, अब जुन दिँदैछु, राइट, यो ठिक छ। यसको पनि एसएस लियो। ल ठिक छ, आजको लागि यति नै। Thank you. यदि च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक र इन्स्टाग्रामको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज गएर हेर्नुहोला। त्यसलाई के भन्छ, फेसबुक अकाउन्टमा हामीलाई सपोर्ट गर्नुहोला, त्यहाँको अकाउन्ट ग्रो गर्नुपर्ने छ, पुरै नेपालमा फैलाउनु पर्ने छ, राइट, जति पनि बिएससी गर्दै हुनुहुन्छ। ओके, सो अब क्लास 12 को कन्टेन्टहरू पनि म लिएर आउनेछु, तर यदि साथीभाइहरू छन्, ए साथीभाइ भाइ बहिनीहरू छन् भने क्लास 12 11मा तिनीहरूलाई भन्नुहोला, साइन्सको कन्टेन्टहरू सजिलो पाराले पब्लिस हुनेछ, ठिक छ। Okay, so thank you.